शनिबार बिहानै चितवनको राप्ती नगरपालिकामा एक भयानक सवारी दुर्घटना भयो। जुन दुर्घटनामा परी 7 जनाको ज्यान गयो भने 31 जना घाइते भए। अझ पीडादायक कुरा, दुर्घटनामा परी एकै परिवारका 3 सदस्यले ज्यान गुमाए, जसका कारण उनीहरूको पुरै परिवार तहस नहस भयो। शनिबार बिहान धनगढीबाट काँकरीभिट्टा आउँदै गरेको प्रदेश 1-01-001 ख 3583 नम्बरको बस मितेरी डिलक र विपरीत दिशाबाट आइरहेको बागमती प्रदेश 03-001 ज 299 नम्बरको इभी भ्यान एक आपसमा ठोकिएका थिए। दुर्घटनामा परी ज्यान गुमाउने सबै इभी भ्यानमा सवार थिए। बसमा सवार व्यक्तिहरू घाइते मात्र भए। बसका यात्रुहरू कसैले ज्यान गुमाउनु परेन। बस र भ्यानको टक्कर यति जबरजस्त छ कि इभी भ्यान पुरै कच्याककुचुक भएको छ। बसमा पनि निकै क्षति पुगेको छ। यो जबरजस्त दुर्घटनामा 7 जनाले अकालमै ज्यान गुमाउनु पर्यो। दुर्घटनामा परी एकै परिवारका 3 जना सदाका लागि अस्ताए। दुर्घटनामा परी ज्यान गुमाउने रेणुका कँडेल गर्भवती थिइन्। उनीलाई डाक्टरले आइतबारको डेट दिएका कारण डेलिभरीका लागि भरतपुर आउँदै थिइन्। उनका साथमा उनका श्रीमान सरोज पहाडी र उनकी सासू मैया कुमारी नेउपाने थिए। सरोजले श्रीमतीको डेलिभरीको समयमा 2-4 दिन अस्पताल बस्नुपर्ने हुन सक्ने भएकाले आफ्नो आउने बेला सन्तान र श्रीमतीको देखभाल गर्न सहज होस् भनेर आफ्नी आमालाई पनि साथमा लिएर आएका थिए। परिवारका 3 सदस्य इभी भ्यान चढेर भरतपुर अस्पताल आउँदै थिए, तर अपसोस उनीहरू अस्पताल पुग्न नपाउँदै बाटोमै दुर्घटनामा परे। उनीहरूलाई तत्कालै अस्पताल पुर्याइयो, तर चितवन मेडिकल कलेज पुर्याउँदा गर्भवती रेणुका र उनको गर्भमा रहेको बच्चाको मृत्यु भइसकेको थियो। केही समयपछि चितवन मेडिकल कलेजमा उनका श्रीमान र भरतपुर अस्पतालमा उनकी सासूको पनि मृत्यु भयो। घरबाट खुसी खुसी घरमा नयाँ सदस्य लिएर आउने सपना बोकेर अस्पताल हिँडेका उनीहरू कहिले नफर्किने बाटोमा पुगे। रेणुका र सरोजका अन्य ससाना दुई छोरी घरमा छन्। हजुरबुवाको साथमा उनीहरूलाई घरमा छाडेर उनीहरू अस्पताल आएका थिए, तर अफसोस उनीहरू कहिले घर फर्कने छैनन्। ती ससाना नानीहरूको आमाको काख र बुबाको साथ दुवै एकै पटक उजाडियो। आए दिन सवारी दुर्घटनामा परी सयौंले ज्यान गुमाइरहनु परेको छ। साँगुरो सडक, अत्याधिक सवारीको चाप र चालकको गतिसँगको प्रतिस्पर्धाले सवारी दुर्घटनामा धेरैको ज्यान जाने गरेको छ, जसका कारण कैयौं परिवार तहस नहस भएका छन्। यो घटना पनि यसैको एउटा ज्वलन्त उदाहरण हो।